सत्य निरूपण तथा मेलमिलाप आयोगमा द्वन्द्वकालमा भएका गम्भीर मानव अधिकार उल्लङ्घनसँग सम्बन्धित घटनाबारेमा हालसम्म 53,000 भन्दा बढी उजुरी परेका छन्। आयोगले आगामी साउन 26 गतेसम्म यस सम्बन्धी उजुरी लिने म्याद राखेको हुँदा अहिलेको आँकडा अझै बढ्न सक्ने अनुमान गरिएको छ। 2052 साल फागुन 1 देखि 2063 साल मङ्सिर 5 गतेसम्म राज्य पक्ष र तत्कालीन विद्रोही नेकपा माओवादीबीच सशस्त्र द्वन्द्व चलेको थियो। त्यसबेला निशस्त्र व्यक्ति वा आम जनसमुदायमाथि लक्षित मानव अधिकार उल्लङ्घनका घटनाको वास्तविकता पत्ता लगाई जनसमक्ष ल्याउन र दोषीलाई कानूनी कारवाहीको दायरामा ल्याउन सरकारले सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन गरेको थियो। आयोगले उद्देश्य अनुसार यतिबेला उजुरी संकलनको काम गरिरहेको छ।
अहिले असार मसान्तसम्म चाहिँ अब हामीहरूले 53,151 सङ्ख्यात्मक रूपमा उजुरी प्राप्त गरेका छौँ र त्यो उजुरीलाई चाहिँ अब हामीले भनौँ नि जिल्लामा दर्ता भए तापनि केन्द्रमा दर्ता गरेर त्यसलाई चाहिँ कम्प्युटर एन्ट्री गर्न थालेका छौँ अहिले। र त्यसमा चाहिँ भनौँ नि अब हामीहरूले सुरुमा के पनि हेर्छौँ भन्दाखेरि कुन चाहिँ भनौँ नि हाम्रो अधिकार क्षेत्रमा पर्दैन, जस्तो द्वन्द्वको क्रममा नघटेका घटनाहरू भए या त्यो अवधिमा नघटेको घटनाहरू भए होइन, त्यस्ता घटनाहरूलाई चाहिँ तामेलीको लागि पनि हामी छुट्याइरहेछौँ। र तपाईँले भनेको अहिले भनौँ नि कस्ता प्रकारका चाहिँ घटना कति सङ्ख्यामा पऱ्यो भन्ने कुरो चाहिँ दर्ता हुने क्रम जारी नै छ र साथसाथै भनौँ नि कस्तो प्रकारका घटनाहरू चाहिँ उल्लेख गरिएका छन् त्यो वर्गीकरण हुने कार्य जारी नै छ र अहिले नै त्यो सङ्ख्या चाहिँ उपलब्ध गराउँछ।
आयोगमा उजुरीको चाङ लागेसँगै उजुरीको प्रकृति छुट्याउने काम सुरु भएको छ। तर आयोगमा यतिबेला 100 जना कर्मचारीको दरबन्दी छ। उजुरीको चाप अनुसार काम छिटो छरितो रूपमा सम्पादन गर्न कर्मचारीको दरबन्दी निकै थोरै रहेको आयोगको भनाइ छ। यहाँ कम्तीमा 2500को हाराहारीमा कर्मचारी चाहिने आयोगका अध्यक्ष सूर्यकिरण गुरुङको भनाइ छ।
अहिलेको जुन सङ्ख्यात्मक रूपमा उजुरी आयो 53,151 जुन मैले भने त्यसलाई पर्याप्त छैन। त्यसमा झन्डै झन्डै अब हामीहरूले चाहिँ हिसाब किताब गर्दाखेरि 2500 जति हामीहरूलाई आवश्यक पर्छ। अझै कर्मचारी भन्नाले विज्ञहरू भए, विशेषज्ञहरू भए होइन, विभिन्न विधाका चाहिँ तपाईँहरूको चाहिँ भनौँ विज्ञहरू भए र केही चाहिँ भनौँ जुन हाम्रो कर्मचारी दरबन्दी छ, कर्मचारी दरबन्दी जम्मा 100वटा छ होइन, त्यसले गर्दाखेरि त्यसमा पनि हामीलाई थप गर्नुपर्ने आवश्यकता छ र त्यसलाई चाहिँ अब हामीहरूले अहिले पुनः चाहिँ भनौँ पुनरावलोकन गरिरहेका छौँ।
माओवादी विद्रोहको अन्त्यसँगै सुरु भएको शान्ति प्रक्रियालाई सफलतापूर्वक टुङ्ग्याउन 2071 साल माघ 27 गते मन्त्री परिषदको बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरेको थियो। शान्ति प्रक्रिया सुरु भएको झन्डै एक दशकपछि मात्र आयोगले आफ्नो काम सुरु गरेको छ। जसअनुसार आयोगले सशस्त्र द्वन्द्वका बेला भएका मानव अधिकार उल्लङ्घनका पीडकलाई कानूनी कारवाहीका लागि सिफारिस गर्नुपर्ने हुन्छ। तर आयोगसँग पर्याप्त कर्मचारी तथा विज्ञ समूह नहुँदा उजुरी छानबिनका लागि धेरै समय लाग्ने पक्का देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दंगाल, काठमाडौँ।